यसको रेन्ज कति छ खास गरेर यसको?
यसको रेन्ज रेडी भइसकेपछि यो तपाईँलाई अहिले एक्सिलेटर दियो भने गाडी अगाडि जान्छ।
त्यसै गरी यसमा लाइसेन्स चाहिन्छ कि चाहिँदैन कुरा गर्नेछु भित्र गएर। साथीहरू भित्र आउनुहोस् एकैछिन। यहाँ हेर्न सक्नुहुन्छ पुरै जति हेर्नुहुन्छ सबै जेलियो नै जेलियो छ। तपाईँले कुन लिन चाहनुहुन्छ, विभिन्न यसमा कलरहरू पनि छ, जुन कलर त अगाडि जान्छ।
ठिक छ।
अनि
र यहाँ हेर्नु तपाईँको रिभर्स सिस्टम यहाँ छ, डिआर।
नमस्कार साथीहरू, अहिले म सिराहा जिल्लाको गोल बजारमा रहेको यो जेलियो इलेक्ट्रिक स्कुटरको सोरुममा आइपुगेको छु। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ एकदमै जेलियो इलेक्ट्रिक स्कुटरहरू राखेको छ। यहाँ हेर्न सक्नुहुन्छ कति धेरै। र यहाँ जेलियो इलेक्ट्रिक स्कुटर सोरुम तपाईँले हेर्न सक्नुहुन्छ, यो गोल बजारको सिराहा जिल्लाको गोल बजारमा छ उपस्थित। र अब म यहाँको भित्र गएर तपाईँहरूलाई यसको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यसको रेन्ज कति छ र यसको प्राइस कति छ र यो चाहिँ तपाईँले कसरी बाई गर्न सक्नुहुन्छ। यदि तपाईँले नेपालको कुनै ठाउँबाट तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो पुरै हेर्नुहोला। तपाईँहरू पनि अनलाइन डेलिभरी हुन्छ कि हुँदैन त्यो पनि यसै भिडियोमा जानकारी दिनेछु। र यदि तपाईँहरूलाई यहाँ गोल बजार आएर लिनुहुन्छ भने के कस्तो तपाईँले छुटको व्यवस्था छ कि छैन लगायत सम्पूर्ण कुराहरू प्राइस समेटेर र यसको रेन्जहरू सबै समेटेर मैले कुरा गर्नेछु। भित्र गएर यहाँको म्यानेजरसँग। आउनुहोस्, भित्र आउनुहोस्, भित्र आउनुहोस् त। यहाँ हेर्न सक्नुहुन्छ कति दामी दामी इलेक्ट्रिक स्कुटरहरू रहेछ, जेलियो ब्रान्ड। त्यसै गरी यसको लेगार्ड, यहाँको बारेमा क्षमताहरूको बारेमा अझै कुरा गर्नेछु भित्र गएर। साथीहरू भित्र आउनुहोस् एकैछिन। यहाँ हेर्न सक्नुहुन्छ पुरै जति हेर्नुहुन्छ सबै जेलियो नै जेलियो छ। तपाईँले कुन लिन चाहनुहुन्छ, विभिन्न यसमा कलरहरू पनि छ, जुन कलर तपाईँले मनपर्छ त्यो यहाँ आएर लिन सक्नुहुन्छ। र यहाँ हुनुहुन्छ यहाँको हजुर नमस्ते सर।
नमस्ते, मेरो नाम जेनिस कुमार शाह, म जेलियो इन्चार्ज नेपाल, हाल कार्यरत गोलबजार हेड अफिसमा, यहीँ जेलियो सोरुममा।
हजुर सोरुममा यानि यहाँ जेलियो सोरुममा तपाईँले जेलियो इलेक्ट्रिक स्कुटरको बारेमा हामीलाई जानकारी दिनुहोस् हाम्रो दर्शकहरूलाई कि यहाँ कस्तो कस्तो जेलियो इलेक्ट्रिक स्कुटरहरू पाउँछ, त्यसको क्षमता कति छ, रेन्ज कति दिन्छ र यसको प्राइसहरू के कस्तो छ। एक दुईवटा इलेक्ट्रिक स्कुटरलाई हेराएर देखाइदिनुहोस्।
हुन्छ, म देखाइदिइरहेको छु तपाईँलाई।
यता सबभन्दा पहिला यता हेर्नुहोस् त, यो जेलियो यसको
यो तपाईँको जेलियोको ग्रासी मोडल भन्छ, ग्रासी प्लस, जुन कि यसमा तपाईँलाई 60 भोल्ट 32 एम्पियरको लिथियम ब्याट्री तपाईँले पाउन सक्नुहुन्छ यो गाडीमा।
ग्रासी प्लस। अझै यसको रेन्ज कति छ खास गरेर यसको?
यसको रेन्ज तपाईँलाई 70देखि 80 किलोमिटरसम्म छ।
70देखि 80 किलोमिटरसम्म रेन्ज हो।
80 किलोमिटर मजाले दिन्छ। स्पिड पनि तपाईँलाई 50-55सम्मको छ र स्ट्यान्डर्ड लुक्स भएको कारणले एलइडी लाइट, साथै हाम्रो स्कुटीमा तपाईँलाई 2 वर्षको ब्याट्री वारन्टी, 1 वर्षको मोटर वारन्टी, साथै कन्ट्रोलरको पनि वारन्टी छ।
50। अनि मोटर कति वाटको छ यसमा?
मोटर यसमा 1500 वाटको छ मोटर।
1500। अनि ब्याट्रीको कति क्षमता छ?
मोटर ब्याट्री तपाईँको 60 भोल्ट 32 एम्पियर भन्छ, 32 एचको आउँछ।
60 भोल्ट 32 एम्पियर। त्यसै गरी यसमा लाइसेन्स चाहिन्छ कि चाहिँदैन त्यो मेन कुरा हो।
यसमा हजुरहरूलाई लाइसेन्स चाहिन्छ, रजिस्टर हुन्छ, ट्याक्स लाग्छ, सबै कुरो हुन्छ, नामसारीको जे जति हुन्छ सबै हुन्छ।
सबै हुन्छ यसमा होइन? तर ठिक छ। तर अझै यो पनि सेम मोडल हो कि यो फरक हो?
मोडल सेम हो, कलरहरू फरक छ, डिफ्रेन्ट डिफ्रेन्ट कलर छ।
कलर डिफ्रेन्ट।
अरू फरकमा तपाईँलाई म देखाउन चाहन्छु आज नेक्स्ट्रो कम्पनीको साइकल। यो नेक्स्ट्रोको इलेक्ट्रिक साइकल हो, जसमा तपाईँले फुल चार्जमा 60देखि 65 किलोमिटरको रेन्ज छ।
हजुर
यसमा डबल डिस्क भएको र साथै 32 एम्पियर 60 भोल्टको ब्याट्री भएकोले बजारमा अहिले निकै यसको मार्केट चलिरहेको छ।
हजुर धन्यवाद तपाईँलाई। तर यसको योहरूको कति ग्यारेन्टी हुन्छ, यो के के को वारेन्टी हुन्छ कि ग्यारेन्टी हुन्छ?
यसमा तपाईँलाई साइकलमा के छ भने 6 महिना ब्याट्री, 6 महिना मोटरको वारन्टी छ। अरू चाइनिज साइकलहरूमा जस्तो छैन, यो तपाईँको इन्डियन भएको कारणले गर्दा मात्रै यसमा 6 महिना ब्याट्री, 6 महिना मोटर।
मोटर छ। तर यो सबै एउटै ब्रान्ड हो कि फरक फरक छ जेलियोमा?
ब्रान्ड यसमा के छ भने जेलियो ब्रान्ड जेलियो आफ्नो ठाउँमा हो, नेक्स्ट्रो आफ्नो ठाउँमा हो, दुईटै ब्रान्ड हाम्रो इन्डियन हो। र के छ भने
त यसको मोडल सेम हो कि चेन्ज हो? अलि मोडलको बारेमा कुरा गरौँ न।
यो मोडल चाहिँ तपाईँको फरक मोडल हो। यसलाई भन्छ यो जेलियोको तपाईँलाई इभा ई मोडल हो, इभा ई।
ए भाइ, त्यसै गरी यसको
यसमा तपाईँलाई 5वटा ब्याट्री हुन्छ, लिड एसिड ब्याट्री 60 भोल्ट 32 एम्पियरको।
र यसको अब म फिचर्सहरूको बारेमा कुरा गर्न चाहन्छु। यसको फिचर्सहरू के कस्तो छ, यसको अरू इलेक्ट्रिक स्कुटरभन्दा केसमा फरक छ भन्ने देखाइदिनुहोस्, अलि बताइदिनुहोस्।
अरू इलेक्ट्रिक स्कुटी भन्दा यसमा के छ भने खास सबभन्दा पहिला के जान्नु पर्यो भने यो हाम्रो इन्डियन ब्रान्ड हो।
हजुर
इन्डियन ब्रान्ड चाइनिजको तुलनामा धेरै नै स्ट्रङ पावरफुल हुन्छ। र त्यसै गरी यसको मेटल्सहरू यो जुन देख्दै हुनुहुन्छ मेटल्सहरू यो अति नै बलियो।
हजुर हजुर।
त्यसपछि यसको टायरहरू पनि धेरै बलियो टायर हुन्छ। त्यसपछि तपाईँलाई यो पहाडदेखि लिएर तराईसम्म जहाँ पनि ढुक्कले तान्छ, केही समस्या हुँदैन।
केही समस्या छैन। तर यसको चाहिँ तपाईँको यो फिचर्सहरू योमा मोबाइल ट्र्याक सिस्टम छ, मोबाइल कनेक्टिभिटी छ, ब्लुटुथ छ कि छैन यस्तो
यसमा तपाईँको एन्टी थेफ्ट अलार्म सिस्टम भनिन्छ, जुन कि तपाईँले मेला भिडभाड जहाँ पनि राखिदियो भने कतै जानुभयो भने यसलाई लक गर्न सक्नुहुन्छ। र यो लक भएपछि तपाईँलाई के छ भने न यो अगाडि जान्छ न पछाडि जान्छ, दुवै टायर तपाईँलाई लक भइहाल्छ हो।
लक भइहाल्छ। तर यसलाई अलि
र यसले तपाईँलाई साउन्ड पनि दिन्छ।
यसको रिभर्स गियरहरू
रिभर्स सिस्टम छ, रिभर्स छ, लाइट छ, इन्डिकेटर, होरन, जति पनि बाइक स्कुटरमा देख्नुहुन्छ त्यति कुरो चाहिँ छ। चार्जिङको व्यवस्था छ, यहाँ देख्नुहुन्छ चार्जर जहाँ पनि गर्न मिल्छ, घरहरू जता पनि गरे पनि मिल्छ।
अब यसलाई अलिकति अन गरेर हाम्रो दर्शकहरूलाई के कस्तो यसमा छ अलि देखाइदिन सक्नुहुन्छ भने नजिक आएर अलि फोकस गर्नुहोस् त।
ठिक छ, म अन गरेर पनि देखाइदिन्छु। यहाँ चाबी छ, यो चाबी अन गर्यो, डिजिटलमा लाइट आयो, पार्किङ मोड छ। पार्किङ मोड छोडाउनको लागि यो पी थिच्नुपर्छ, यो रेडी आयो, एक्सिलेटरले पनि गाडी अगाडि जान्छ। ठिक छ।
अगाडि जान्छ। अनि
र यहाँ हेर्नु तपाईँको रिभर्स सिस्टम यहाँ छ, डिआर, यो आर भनेको रिभर्स, डी भनेको ड्राइभ। यो हर्न भयो, यो साइड इन्डिकेटर, यो साइड इन्डिकेटर, त्यसपछि तपाईँको यो लाइटको सिस्टम हो, त्यसपछि यो गियर सिस्टम हो, त्यसपछि तपाईँलाई यो पार्किङ मोड भइगयो।
साइड हजुर हजुर।
अरू जे छ सबै तपाईँहरूको आँखा अगाडि छ। र चार्जरको पनि यहाँ व्यवस्था छ। चार्जर नजिकै ठाउँमा तपाईँलाई घरमा, यो होइन कि चार्ज गर्नको लागि तपाईँलाई बाहिर जानुपर्छ, घरमै बसेर चार्ज गर्न सक्नुहुन्छ।
चार्जर बोकेर लान सकिन्छ भयो। अब अझै कुनै अर्को मोडलको छ तपाईँसँग?
मोडल अहिले हामीसँग प्राप्त मोडल छ, तर अहिले के छ भने तपाईँलाई भित्रभित्र छ गाडीहरू।
दुईटा मोडल मात्रै छ।
अहिले म देखाउन चाहन्छु कि अहिले हामीसँग उपलब्ध भएको विभिन्न प्रकारको गाडीहरू तपाईँलाई जस्तो चाहिन्छ त्यस्तो छ। अगाडि पनि डिस्प्ले देखाइदिनुहोस्।
अगाडि एकछिन आउनुहोस्, अगाडिको गाडीहरूलाई पनि म कुरा गर्न चाहन्छु एकछिन। अब यो ग्रिन पावरको रहेको छैन, यसको बारेमा अलिकति बताइदिनुहोस्। यसको अब प्राइसहरू के कस्तो छ? प्राइस मैले सोध्न छुटेछ।
यो हाम्रो ग्रिन पावरको कोब्रा मोडल भन्छ यसलाई, कोब्रा मोडल।
कोब्रा।
यसमा 32 एम्पियरको 6वटा ब्याट्री हुन्छ र यसमा के छ भने तपाईँलाई 70देखि 80 किलोमिटरसम्म माइलेज दिन्छ। स्पिड पनि 50देखि 60सम्मको छ। ढुक्क साथ आनन्द भएर तपाईँ पहाड बाटो होस्, तराई बाटो होस्, जहाँ पनि तपाईँले मजाको साथ यात्रा गर्न सक्नुहुन्छ। एकदम राम्रो छ। डिस्क ब्रेक पनि छ, डिजिटल लाइटहरू छ, डिस्प्लेहरू छ, सबै एकदम आनन्द छ। साथै यहाँ डिक्की पनि छ, यो डिक्कीमा पनि तपाईँहरूले सामान राख्न सक्नुहुन्छ।
अनि प्राइस यसको भन्न मिल्छ? यसमा प्राइस
प्राइसहरू अहिले मार्केट प्राइस चलेको त्यही 1.40 1.35 हो अहिले।
सबैको त्यस्तै हो।
होइन, फरक फरक छ यसको।
यसको चाहिँ 1.40 होइन। अनि त्यसको प्राइस कति छ जेलियोको?
जेलियोको प्राइस हेरी हेरी छ तपाईँलाई 1.60देखि लिएर 2.55सम्म प्राइस।
तपाईहरू जेलियो इलेक्ट्रिक स्कुटरको सोरुममा कसरी आउने त? लोकेसन भिडियो, जेलियो इलेक्ट्रिक स्कुटरको लोकेसन भिडियो तपाईहरूलाई अहिले म देखाउन गइरहेको छु। लोकेसन यसको कहाँ छ ठ्याक्कै एक्ज्याक्ट लोकेसन म जेलियो इलेक्ट्रिक स्कुटर जुन कि सिराहा जिल्लाको गोल बजारमा रहेको छ त्यो कुन ठाउँमा छ भन्ने कुरा अहिले म तपाईहरूलाई बताउन गइरहेको छु। यहाँ छ जेलियो इलेक्ट्रिक स्कुटर र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो साइडमा एउटा नदी छ, यो नदीको नाम छ मैनावती नदी र त्यहाँ उता तपाईँले चोहर्वा छ, पुरानो नयाँ चोहर्वा छ। चोहर्वादेखि तपाईँले यता गोल बजारतिर आउनुहुन्छ भने पूर्वतिर भने तपाईँको ठ्याक्कै त्यो मैनावतीको नदी पुलमा आउनुहुन्छ भने, मैनावतीको पुल आउनुहुन्छ भने ठ्याक्कै यो साइडमा तपाईँले उत्तरबारी साइडमा जेलियोको सोरुम हेर्न सक्नुहुन्छ। तर गोल बजारबाट पनि तपाईँले चोहर्वा जाँदै हुनुहुन्छ भने, आउँदै हुनुहुन्छ भने फर्केर तपाईँले ठ्याक्कै त्यो नदीको किनारमा यहाँ उत्तर साइडमा जेलियो इलेक्ट्रिक स्कुटर देख्न सक्नुहुन्छ। यो सिराहा जिल्लाको गोल बजारमा रहेको छ, जहाँबाट पनि तपाईँले यो भिडियो हेर्नुहुन्छ भने तपाईँले यो लोकेसन देखेर आउन सक्नुहुन्छ यहाँ र यहाँबाट एकदमै राम्रो र सस्तो मूल्यमा र छुटको साथमा तपाईँले यहाँबाट इलेक्ट्रिक स्कुटरहरू।